नेपालका दुई स्टार निर्देशकहरू रामबाबु गुरुङ versus Dipendra K Khanal, top 10 highest grossing movie comparison. रामबाबु गुरुङको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो पुरानो ढुङ्गा, जसले 1 करोडमा निर्माण भएर 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो धनपति, जसले 70 लाखमा निर्माण भएर 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ दिपेन्द्र के खनालको। रामबाबु गुरुङको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो मिस्टर झोले, जसले 1 करोड 50 लाखमा निर्माण भएर 1 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो धर्मा, जसले 30 लाखमा निर्माण भएर 1 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दिपेन्द्र के खनालको। रामबाबु गुरुङको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो साइली, जसले 2 करोडमा निर्माण भएर 2 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो चिसो मान्छे, जसले 2 करोडमा निर्माण भएर 1 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ रामबाबु गुरुङको। रामबाबु गुरुङको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो सेन्टी भाइरस, जसले 2 करोड 80 लाखमा निर्माण भएर 4 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो आमा, जसले 1 करोड 50 लाखमा निर्माण भएर 2 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रामबाबु गुरुङको। रामबाबु गुरुङको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो फुलबारी, जसले 2 करोड 50 लाखमा निर्माण भएर 4 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो झोले, जसले 1 करोडमा निर्माण भएर 3 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रामबाबु गुरुङको। रामबाबु गुरुङको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो डिग्री माइला, जसले 2 करोड 75 लाखमा निर्माण भएर 5 करोड 5 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो चपली हाइट, जसले 85 लाखमा निर्माण भएर 3 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रामबाबु गुरुङको। रामबाबु गुरुङको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 1, जसले 35 लाखमा निर्माण भएर 7 करोड 34 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो चपली हाइट 2, जसले 1 करोड 50 लाखमा निर्माण भएर 4 करोड 10 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रामबाबु गुरुङको। रामबाबु गुरुङको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 3, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 59 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो के घर के डेरा, जसले 2 करोडमा निर्माण भएर 4 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रामबाबु गुरुङको। रामबाबु गुरुङको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 2, जसले 1 करोडमा निर्माण भएर 10 करोड 35 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो पशुपति प्रसाद, जसले 40 लाखमा निर्माण भएर 5 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रामबाबु गुरुङको। रामबाबु गुरुङको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 4, जसले 3 करोडको बजेटमा निर्माण भएर 21 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै दिपेन्द्र के खनालको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो पशुपति प्रसाद 2 बसमेडन, जसले 3 करोडमा निर्माण भएर 7 करोड 32 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रामबाबु गुरुङको। यो सँगै रामबाबु गुरुङको 8 पोइन्ट र दिपेन्द्र के खनालको 2 पोइन्ट भएको छ। आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ रामबाबु गुरुङ। तपाईहरूलाई भने रामबाबु गुरुङ र दिपेन्द्र के खनालमा कुन चाहिँ निर्देशकको चलचित्र एकदमै धेरै मनपर्छ, कृपया कमेन्ट गर्नुहोला। र अब अर्को भिडियोमा कुन कुन कलाकार अथवा कुन कुन निर्देशकको कम्प्यारिजन भिडियो हेर्न चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।